विद्यालयले तोकेका पाठ्यपुस्तक, खाजा र पानी बोकेर दैनिक घर र विद्यालय ओहोर दोहोर गर्ने यी बालबालिकाको झोला ठुलै हुन्छ। ठुलो र भारी झोला बोकेर हिँड्दा बालबालिकालाई कस्तो समस्या पर्छ, उनीहरूबाटै सुनौ।
मलाई यो ब्याग बोकेर मलाई धेरै गाह्रो भएको छ। मलाई पढाइमा पनि गाह्रो हुन्छ ब्यागले गर्दा।
स्कुलमा अब पढ्नको लागि भन्दा पनि भारी बोक्न आए जस्तै हल्का फिल हुन्छ। अनि त्यसपछि हल्का थकाइ लाग्छ घरमा जाँदाखेरि पनि, अनि पढाइमा पनि राम्ररी गर्न सकिँदैन, अनि सुत्न पनि धेरै टाइम जान्छ, त्यही भएर अलि गाह्रो हुन्छ।
सरकारले बालमैत्री विद्यालय र कक्षा कोठाको नीति अवलम्बन गरेको छ, तर सहरी क्षेत्रका निजी विद्यालयका पूर्व प्राथमिकदेखि माध्यमिक तहसम्मका विद्यार्थीले आफ्नै थिचिने किताबको भारी बोक्नु परेको छ। विद्यालयको यो नीतिले बालबालिकाले शारीरिक र मानसिक तनाव भोगिरहेका छन्।
स्कुल जाँदाखेरि बुक धेर भएर भारी भएर जाँदाखेरि पनि गाह्रो हुन्छ, अनि कहिलेकाहीँ गएपछि ढाड दुख्छ अनि पढाइमा पनि त्यति फोकस हुँदैन।
यो ब्यागले गर्दाखेरि मलाई धेरै समस्या आइरहेको हुन्छ। मेरो हात पनि एकचोटि स्कुलमा जाँदाखेरि भाँचेको थियो अनि यो बोक्दाखेरि मलाई धेरै भारी पनि हुन्छ। यसले गर्दाखेरि मलाई लेख्नलाई धेरै प्रब्लम पनि आउँछ अनि यो ब्याग समात्दाखेरि मलाई अलिकति अनकम्फर्टेबल जस्तो पनि फिलिङ आउँछ।
बालबालिकाले ठूलो भारी बोक्नु परेको दुःख उनको अभिभावकलाई पनि राम्रोसँग थाहा छ। त्यसैले कतिपय अभिभावकले त आफै झोला बोकेर बालबालिकालाई विद्यालयसम्म पुर्याउँछन्।
ब्याग अब अहिले भारी चाहिँ बुक र किताब र अब टिफिन पानी भारी त बच्चाहरूले उठाउनु सक्ने छैन। अनि तपाईँले त हेर्नु, सबैले देखिरहेको छन् होइन। अब शिक्षा अब त्यो अनुसार शिक्षा छ जस्तो त छ लाग्दैन मलाई, लाग्दैन। तैपनि अब बाध्यता अब ल पढाउनै पऱ्यो होइन।
अहिलेको समयअनुसार अब शिक्षा बुकै मात्रै भइरहेछ। समय परिस्थिति अनुसारको शिक्षा नानीहरूले नपाएको छ।
उनीहरूले अलिक सक्दैन, सानै पनि छ अहिले। अब ब्याग पनि बुक नभए पनि ब्यागमा अब वाटर बोतल हुन्छ होइन, टिफिन हुन्छ, त्यसले पनि अलिक गाह्रै हुन्छ।
बेसी किताब भयो। अहिले स्कुलहरू पनि कस्ता छन् भने जति बेसी बच्चाको ब्याग ठुलो बनाइयो त्यति बेसी शिक्षा दिन्छ भन्ने एउटा मानसिकता स्कुलहरूले बोकेको छ। त्यो मानसिकताबाट चाहिँ हामीहरूले पर हट्नुपर्ने हुन्छ, किनभने एउटै किताबमा चारवटा विषयहरू हालेर पनि पढाउन सकिन्छ। तर के छ भने यहाँ प्रत्येक विषय भनिएको छ, विषयहरू को त्यसरी बढाइएर किताबको बोझ थुपारिएको छ।
यी बालबालिकाले बोक्ने झोला 4 देखि 6 किलोसम्मको हुन्छ। सानो उमेरमा यति धेरै तौलको भारी बोक्दा भविष्यमा नकारात्मक असर पर्ने चिकित्सक बताउँछन्।
बच्चाहरूमा पुरै डेभलप भइसकेको हुँदैन। उनीहरूको जुन स्पाइनको कर्वेचरहरू नर्मल फिजियोलोजीमा लागि डेभलप हुँदै गरेको अवस्थामा ब्याकमा ढाडमा बढी लोड दिँदाखेरि बच्चाहरूको पनि ब्याक पेन हुने समस्या रहन्छ र त्यो तत्कालै नदेखिन सक्छ, तर चाहिँ गह्रौँको ब्याग बोकेर लामो समयसम्म हिँड्यो अथवा लामो समय चाहिँ बोक्न थाल्यो भने अब एक्युट नभए पनि क्रोनिक ब्याक पेन समस्याहरू हुनसक्छ।
शिक्षा विभागले संस्थागत विद्यालय मापडण्ड निर्देशिकामा विद्यार्थीलाई धेरै ठूलो झोला बोकाउन नहुने भनेको छ, तर निजी विद्यालयले निर्देशिकाको ख्यालै नगरी गुणस्तरीय शिक्षाका नाममा कलिला बालबालिकाको काँधमा भारी बोकाएका छन्। हिमालय टेलिभिजनका लागि क्यामेरामा जिवन सुवेदीका साथमा बटुकराज गिरीको रिपोर्ट।